स्वागतम आदरणीय महानुभावहरू, श्रावण महिनामा मकर राशिहरूको लागि के छ, कस्तो छ, आउनुहोस्। मकर राशिवाला व्यक्तिहरूले यो महिना के गर्दा उचित होला, कहाँ जाँदा ठिक हुनेछ, के खाँदा ठिक हुनेछ, अनि साथसाथै देश विदेश उन्नति समृद्धि राजनीति सामाजिक क्षेत्रमा के कस्तो भूमिका छ तपाईँको, आउनुहोस्। म मासिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, ग्रह गोचर र ग्रहको परिस्थितिहरूले मानव जातिहरूलाई प्रत्यक्ष रूपमा प्रभाव बनाइराखेकै अवस्था रहेको छ। त्यो प्रत्यक्ष प्रभावको पक्ष र परिस्थितिहरूमा भने कहिले सुख होला, कहिले दुःख होला, कहिले के होला, त्यो दर्शकवृन्द तपाईँ हामीले भोग गर्नै पर्ने अवस्थाहरू पनि रहन्छ। तसर्थ पूर्वीय दर्शनमा हामी पुनरेपि जननम पुनरेपि मरणम, अर्थात् फेरि जन्मनु र फेरि मर्नु ग्रहका कारण र खेलकै कारणले हो कि जस्तो पनि हाम्रा पूर्वीय दर्शनहरूले प्रष्ट बनाइदिएका छन्। हो, कतिपयलाई विश्वास नलाग्न सक्छ, तर विश्वास मान्ने प्रशस्त आधारहरू भने छन्, यथेष्ट प्रमाणहरू पनि छन्। आउनुहोस्, यो सँगसँगै दर्शकवृन्द तपाईँको यो महिना तपाईँको राशि नक्षत्र ग्रह गोचरको लागि त्यति उत्कृष्ट महिनाको रूपमा रहेको छैन। मार्केश स्थान अष्टम स्थानमा गएर बसेको, मार्केश बनाएर बसेको शनिले गर्दा अप्रत्याशित झुटो लाञ्छना आरोप प्रत्यारोप बेहोर्नुपर्ने र स्वास्थ्यमा केही केही त्यस्ता खालका अडचन र बाधाका पक्ष परिस्थितिहरू बन्न सक्नेछन्। आफन्त पारिवारिक जनहरूबाट पनि कतै कतै त्यस्तो खालको पीडा र समस्याहरू बन्न सक्नेछन्। दर्शक छात्र छात्राहरू र व्यापारीहरूको लागि भने ग्रह राम्रो छ। छात्राहरूको लागि बृहस्पति ग्रहको राम्रै दृष्टि परेको छ भने व्यापारीलाई बुध ग्रहको दृष्टि पर्दा आर्थिक मजबुती, आर्थिक समृद्धि बन्न सक्नेछ। प्राविधिक लाइनबाट कमाइ राम्रो छ। साहित्य सङ्गीत कलामा नयाँ जोग योग बन्नेछन्, नयाँ तीर्थस्थलका योगहरू बन्नेछन्। धार्मिक कृत्यमा जानाले नाम इज्जत प्रतिष्ठाहरू रोशनी हुन सक्ने मकर राशिलाई परेको छ। सन्तानबाट केही केही पीडाका पक्षहरू बेहोर्नुपर्ने अवस्था बनिरहेको छ। तर दर्शकहरू, जस्तै ग्रह गोचर र ग्रहको प्रतिअनुसार राहु र केतुको कारणले गर्दाखेरि राहु केही अलि नेगेटिभ ऊर्जा शक्ति दिएर जाने हुनाले केही पीडादायक बनाउन सक्नेछ। त्यसमा यहाँले साधनजन्य चिजहरूमा, साथीजन्य चिज, साथीहरूमा के आफ्नो बाणीमा धेरै ख्याल पुर्याउनु भयो भने नै बढी उचित उपयोगी रहन सक्नेछ। यो महिना श्रावण महिना, त्यसमा पनि दर्शकहरू तपाईँको चाहिँ शिवजीको महिना। यो महिनाभरि नै तपाईँ आफूले एक छाक मात्र खाएर प्रातः प्रातः समयमा शिवजीको मन्दिरमा बेलपत्र यदि अर्पण गर्नुभयो भने तपाईँको राशि नक्षत्र ग्रह गोचर अनुसार राम्रो सफलता मिल्न सक्ने अवस्थाहरू रहेको छ। कृषि क्षेत्रमा मध्यम छ। देश विदेशका योगहरू बन्न सक्नेछन्। बैङ्क वित्तीय संस्थामा कार्य गर्नेहरूको लागि भने समय मध्यम मध्यम अवस्थाहरू रहेको छ। आफन्त पारिवारिक जनहरूबाट भने त्यति राम्रो सहयोग प्राप्त हुने अवस्था रहेको छैन। लेनदेनमा गएको पैसा उठ्नको लागि निकै कष्ट बन्न सक्ने अवस्था परिस्थितिहरू रहेको छ। आउनुहोस् दर्शक, त्यसको लागि तपाईँ आफूले भूत बावन भोले बाबा शिवजीको व्रत बस्नुहोस्। पक्कै पनि तपाईँ आफूले सोचेको विषयवस्तुबाट यो महिना सफलता मिल्ने छ भन्दै म तपाईँको मकर राशिबाट बिदा हुन्छु। जय होस्, नमस्कार।